यादले जीवन सजाउनु हो माया।
सो हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। अनि हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी यहाँ माथि पहाडको भ्यू हेर्नको लागि जाँदै थियौँ। सो अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यो लोदियाको पुलमा छौँ। सो पुलबाट अब हामी फर्किने स्थिति भएको छ। कारण के भन्दाखेरि अहिले पुरा पानी पर्न लागिरहेछ हो, पानी पर्न लागिरहेछ। त्यसले गर्दाखेरि माथि पहाड जान पाएनौँ। त्यहाँ तल हाम्रोतिर फेरि पानी परेको छैन, उतातिर घाम लागिरहेछ। सो आज हामी तल नै फर्केर हामी चिलिमकोटको तपाईँहरूलाई मनोरम चिया बगानको दृश्य देखाएर आजको भ्लगमा तपाईँहरूलाई मनोरम दृश्यहरू देखाउनेवाला छौँ। सो अब मामा भान्जा फेरि अब माथि जान खोजेको थियो, फर्किने भयौँ। अब कुनै समय मिलाएर हामी पहाड गएर पहाडको भिडियोहरू हामी एकदम बब्बाल बब्बाल भिडियोहरू हाल्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिएर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। अब सो हामी फर्किँदैछौँ होइन।
मन मनमै हुनु दङ्गै, हालत खराब तिम्रो, बिर्सन नसकिने आँखा।
भान्जा पानी पर्न सक्दैन नि।
पानी त पर्दैन। बल गर भैया, बल गर, बल। के छ डराएको? के छ डराएको? कस्तो छ त्यहाँदेखि उता? सो अहिले चाहिँ यहाँबाट डाँडामा जानुपर्ने छ होइन। तपाईँ डाँडाबाट चाहिँ भ्यू मजाले देखाउनु पर्यो यहाँको चिया बगानहरूको होइन भनेर यहाँ आएको। सो यो उकालो चाहिँ उक्लिनु सकिन्छ जस्तो छैन। यो रातो माटो छ, लास्टै चिप्लो हुन्छ क्या, गाडीहरू पुरा चिप्लेर पछाडि नै फालिदिन्छ होइन। ल सी कसरी हुन्छ हेर्नु सकिन्छ। हेरौँ जान सकिन्छ कि सकिँदैन।
बिस्तारै बिस्तारै सोलोले, हाई सोलोले। आहा, बाटो कति अप्ठ्यारो बाटो भने।
के रहेछ मामा यो? बास्ना त दामी आइरहेछ त।
यो ल रोक, मलाई कति यो त भैँसीको कुचा, यो त भेटनामीले मजा खान्छ क्या यो डाँडा यो।
भेटनामीले खाने हो?
भेटनामी, अँ।
अनि यो त घाँस जस्तो छ त नि।
घाँस तर यो दामी छ नि, मसला हो नि त अनि।
सब्जीमा लगाइ खानु?
कोचेर, अँ, कोचेर लगाउँछ नि त।
लैजाउँ न अहिले ल।
कराउँछ नि रोपेको कि के अरे?
अलिकति बिरुवा लैजाउँ न, उखालेर लानु दिँदैन? यत्रो टन्नै छ नि यहाँ, हेर्नु त यो सबै। यसको नाम वास्तवमा के त नि?
खै के भन्छ गनाउने झाडा। मैले पहिला उफ तल पनि लगाएको थिएँ रोप्नु।
हो र? अनि बाँचेन? के रहेछ यार बास्ना यो गाइज? आमा कसम के जस्तो यो ल अदुवा जस्तो हो?
यो मासु लगाएर खानु, भैँसीको मासु लगाएर खानु दामी हुन्छ।
कस्तो दामी बास्ना आइरहेछ गाइज। ल यसको नाम के हो भन्नुहोस् त? कस्तो यो मार मसला, मसलाको बास्ना आइरहेछ क्या, दामी छ क्या यो। हेर्दाखेरि ढुस घाँस जस्तो छ होइन, तर बब्बाल छ क्या।
भेटनामी मसला। निकै रहेछ यहाँ, लानु।
सो गाइज अहिले चाहिँ म यो के बगानमा यो?
यो चिलिमकोट।
चिलिमकोटको बगानको डाँडामा आएको छु। सो आज चाहिँ मैले मेरो साथीलाई एकदम मेन्सन गर्नको लागि सो अघि बिहान,
मसला। मसला हेर्नुहोस्, मसला।
सो अघि बिहान मलाई मेरो साथीले फोन गरेर यस्तो दामी सजेसन दिएको थियो होइन। सो के भन्छ?
एक दुई ठाउँमा छ, के छ? मसला पनि छ।
आफ्नो गाउँठाउँ, आफ्नो गाउँको, गाउँघरको होइन।
साथी कुन देशको हो रे?
ठ्याक्कै देशै बिर्सेँ यार म।
मलेसिया भने यो देशमा यो खान्छ, यो मलेसियामा धेरै ज्यादा खान्छ यो।
हो र?
यो ज्यादा।
अनि मलेसियामा पनि खान्छ यस्तो?
यो चाहिँ खान्छ, यत्रो हुन्छ, यो त कोच्याएर खान्छ क्या।
त्यो वास्तवमा साँच्चै साँच्चै दामी बास्ना आइरहेको छ यार, सागाजी यार।
यो मसला।
ओ my God, ऊ पारिपट्टि त घाँस काट्दैछ यार। घाँस काट्नु दिन्छ, ऊ पर कहाँ घाँस काटिरहेको छ।
मामालाई सानो रमाइलो चलेको छैन ल, दियो मामाले दियो। सो यो तलको चाहिँ यो चिया बगानको मिल हो है। ल एउटा मामा एउटा डान्स हान्नु ल, भैरै डान्स हान्नु ल, भाङ्रे भाङ्रे। सो आज मामा भान्जा हामी घुम्दै आएको। साथीले चाहिँ भन्दै थियो आफ्नो गाउँठाउँको भ्यूहरू देखाउनु, गाउँठाउँ डाँडा काँडा हिमाल पहाड सबै झरना वन जङ्गलहरू देखाउनु। सो हामी बाहिर बसेर हेर्छौँ, रमाइलो लाग्छ, भिडियो गाउँघरको भिडियो हाल्नु भन्दै थियो। सो त्यही भएर अहिले चाहिँ म चिया बगानमा आएको छु, चिया बगानको भिडियो हाल्दैछु। सो यहाँ पारिपट्टि चाहिँ यही चिया बगानको मिल हो होइन। त्यो मिलमा चाहिँ यहाँको चियाहरू उत्पादन गरेर प्रशोधन गरेर बेच्छ। सो अनि यहाँ पारिपट्टि देखिएको यो माई खोला हो होइन। यहाँ पारी देखेको ऊ त्यो राते खोला हो मामा, त्यो पारीको ऊ त्यो आएको राते खोला हो कि चेपे हो? राते खोला हो नि होइन? ए चेपे खोला अँ। सो त्यो माई खोला हो, त्यहाँ पर हाम्रो सानीमा हाइड्रो पावर छ। सो यो बगान थुप्रै क्षेत्रफलमा फिजिएको छ यो हाम्रो चिलिमकोट होइन। यहाँ सबै तपाईँहरूलाई देखाउनु, यहाँ एउटा राम्रो भ्यू देखाउनु चाहिँ के हो भन्दाखेरि आमामामामा ल दियो मामाले कडा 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 कडा। सो यहाँ मुनि चाहिँ हाम्रो के भन्छ बाटो छ, यहाँ मुनि खोला पनि छ। सो आज चाहिँ हामी माथि माथि डाँडामा जान खोजेको थियौँ, पानी परेर जानु पाइएन। सो फर्केर आएर अहिले चाहिँ हामी यहाँको चिया बगानको भिडियो बनाउँदैछौँ। सो साथी यार अब भिडियो बनाइरहेको छु, हेरिदिइराख्नु भएको छ, साह्रै खुसी लाग्यो यार। साथीले अघि फोन गरेर टक्क भन्दाखेरि साह्रै मजा लाग्यो है। सम्पूर्ण साथीहरू हेरिदिनु होला। सो यो डाँडामा चाहिँ अहिले के भन्छ यो घाम लागेको छैन र पनि बब्बाल गर्मी भइरहेछ। यहाँ चारैतिर हरियाली छ, साह्रै रमाइलो लाग्छ यार मलाई यो हरियाली देख्दा। सो यो चाहिँ के भन्छ, यो चाहिँ घाँस जस्तो छ होइन, हेर्दाखेरि ठ्याक्कै घाँस छ यो उसको। तर स्योर यार मसला यार कसम कस्तो दामी लाग्यो यार मलाई मामाले भन्नुभयो र यो नि सुँग्नुपर्छ क्या, यस्तो यस्तो दामी छ नि यार। मामा म त बिरुवा लान्छु होला हौ यसको, उखाल्नु त अलिकति, अलिकति उखाल्नु त। सो यसको म बिरुवा लगेर जाने भए कसम मलाई साह्रै दामी लाग्यो यार बास्न। बाँच्दैन बाँच्दैन,
पहिला मैले रोपेको बाजेन जहाँ यहाँ छ, यहाँ
ए उखाल्नु न अलिकति, निकाल्नु त। सो यसको चाहिँ बिरुवा लाने भयो, अब चाहिँ लगेर घरमा रोप्नु पर्छ क्या। कसम यार दामी लाग्यो यार। घारी छ यत्रो चाहिँ, मुलाई अलिकति उखाल्दाखेरि के हुन्छ, यत्रो टन्नै छ, ऊ परे सबै यही त रहेछ होइन।
यो मोटरसाइकल जान्छ जान्छ त्यति बेला
कहाँबाट आयो? ए गइहाल्छ नि।
आमामा
सो आमामामा उक्लिनु पर्ने त यहाँ पो रहेछ त, बाटो त यता पो रहेछ त नि।
अन्त
ल गाइस यताबाट टनाटन हाइवे आइरहेछ, हामी आएर भिडियो बनाइरहेको। आमामा टुर त यताबाट आइन्छ। ल कोही त अरूले चाहिँ उकाल्नु नसकेर पुरा आमामा तिनजना चारजना आइरहेको रहेछ, अनि कहाँबाट हुन्छ त हौ अनि। सो आज हामी चाहिँ यो भिडियो त्यसरी नदेखाउँ ल, यो उयो गरेर यसरी फर्का जस्तो गरेर देखाउनु। यसको बिरुवा चाहिँ लाने हो हामी है। यो चाहिँ दामी लाग्छ, तर यो त बुढो छ त हौ अनि। यो चाहिँ बुढो छ, यो बुढो अलिक उयो भयो। औ बाटोमै राख्यो क्या हो बाइक यार। आमामामा पट्याङ ट्याङ ट्याङ ट्याङ, केटा त केटी त कोही पनि छैन सर, केटै मात्रै छ यहाँ त। हाँ हो यो उखाल, ए यत्रो ठुलो त नलाने, अलिक सानो लाने, अलिकति उखालेर लाने। आमामामा गुटुटु गए केटाहरू, गुटुटु गए।
ओके।
हामी पनि कम छैन गाइज, हामी पनि गुटुटु कुदाएर आएको हो। हामीलाई पनि कुरा भन्नु त हामी पनि छौँ, हामी यस्तै कुरा हो। आन्दान दोसा उखाल्नु, उखाल्नु लैजाउँ। सो यो उखाल्नु, त्यो गर्नु बित्तिकै हेर्नु हुँदैन हौ। ए उखाल्नु न छिटो, उखाल्नु न यो। सो मामालाई आज मैले बिरुवा उखाल्नु लगेर आएको छु, यही प्लास्टिक यहाँ ठेक्क रहेछ, बाँधेर लगिन्छ। रेडी? सबै होइन है, आधी मात्रै, दुईवटा मात्रै, दुईवटा मात्रै होसै हेरेर। वाह thank you मामा। तपाईँ पनि लाने?
बोक्न भन्नु
होइन नि, त्यसै धेरै नउखाल्नु न।
दुईजना भयो भइहाल्छ। सो अहिले उखालिएको छ, फेरि धनीले देख्यो भने चाहिँ मार्ने हो कि क्या हो यार, माम्पाका यार। भयो।
यो चाहिँ म।
त्यो चाहिँ तपाईँ हो, म ल बाँच्छ होला नि यार।
बाँच्छ।
बाँच्नै मिठो। सो भ्लग बनाउन आएको बिरुवा बोकेर गयो यार। यो पनि एउटा राम्रो कुरा हो नि त, वृक्षरोपण लगेर यसलाई मास्ने होइन नि त, यसलाई लगेर रोप्ने हो। भोलि गएर आवश्यक पऱ्यो भने आओस् न लिनु, हाम्रोमा बाँचेपछि त दावा दिइहाल्ने हो कि, कुरो त्यसो नि त। सो भिडियो के कस्तो लाग्छ, भरे पर गएर भिडियो बनाउनु पाइयो भने ठिकै छ, पाइएन भने यसैलाई यही भिडियोलाई अन्त्य सम्झेर हेरिदिनु होला। Thank you.